यस्तो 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 भिडियो बनायो भने तिमीलाई अनि के गर्नुपर्छ अनि हामी जानेको छौँ।
Just like catching a high-flying cricket ball requires training and skills, landing a job in IT takes step-by-step guidance, mentorship, support and preparation. Join Tech Skills and kickstart your career in IT.
Hello, नमस्ते एभ्रिवान, म तपाईँहरूको प्यारो झापाली भाइ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ टेक स्किल प्रेजेन्ट्स गफ with Jhapali, powered by Track and Consulting Group, media partner अस्ट्रेलियामा meme, printing partner Swift Design, holiday visa partner My Visit Visa, hair dressing partner Yuva Studio अनि फाइनेन्स पार्टनर लुम्बिनी फाइनेन्स। अलराइट, अब हामी आज आइपुगेका छौँ एपिसोड 6मा। आज सधैँ झैँ हामी पनि आज पनि तपाईँहरूको कलको प्रतीक्षामा छौँ अनि हामी मिठो कुराकानी गर्दैछौँ। Alright, let me answer our first caller. Hello, नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ। हजुरको के छ खबर सुखराजजी?
हजुर, एकदम एकदम ठिक छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भन्न मिल्छ भने?
मेरो नाम अस्मित रेग्मी। म चाहिँ अहिले हाल डार्विनमा छु, अस्ट्रेलियाको डार्विन।
हो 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 हो, अस्मितजी, thank you so much यार, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर
कस्तो यो फेरि नयाँ फोन हो होइन, यसमा आवाज पनि पत्ता लगाउन गाह्रो हुने रहेछ। सो सरी यार।
होइन होइन, ठिक छ नि, ठिक छ नि।
First of all the big fan of yours है।
मिन्स अ लट। म पनि हजुरको एकदम ठुलो फ्यान, म पनि हेरिरहन्छु।
Thank you very much.
यो दुःख लाग्दो जिन्दगीमा हजुरले हँसाइरहनु भएको छ, त्यही ठुलो कुरो।
हाम्रो चाहिँ उल्टो उल्टो हुने रहेछ कि, तपाईँले रुवाकोराइ गर्नुहुन्छ, म चाहिँ हँसाएको हँसाइ गर्छु होइन।
एकदम।
तपाईँको सर्वप्रथम त म एकदम ठुलो फ्यान हो, तपाईँलाई थाहा छँदैछ है।
मेरो सौभाग्य, मेरो सौभाग्य।
ठिक छ, अब तपाईँलाई त नसोध्नु होला के लिएर आउनुभएको छ भनेर पनि नसोध्नु होला होइन, कति बेला सुरु गर्ने भनेर सुरु गरौँ होला।
सुरु गरिहाल्ने।
हुन्छ, वेनेभर you comfortable. के आज के नयाँ केही लिएर आउनुभएको छ?
नयाँ मसँग छ, तर म पुरानै सुनाउँ होला जस्तो लाग्यो।
हुन्छ, वरेभर तपाईँलाई जुन कम्फर्टेबल हुन्छ। अब तपाईँले फेरि कस्तो भने त्यो भन्छ नि, तपाईँले छुने बित्तिकै पित्तल पनि त्यो सुन हुन्छ भन्छ नि, हो त्यस्तै छ क्या तपाईँको चाहिँ।
बाफ्रे बाफ्रे, त्यस्तो पनि अलि नहोला। हुन्छ, म सुनाउँछु।
हुन्छ।
शीर्षक रहेको छ असफल नयाँ सुरुवात। यसरी सुरु गर्छु। भोग्दैछु, न ओर्लन गाह्रो रहेछ डाँडा काँडा, न चढ्न गाह्रो रहेछ, न त आफ्ना दुश्मनहरूसँग लड्न गाह्रो रहेछ। सजिलो होला खाली पैताला आगोमै हिँड्न, तर कसैको यादहरू बोकेर अगाडि बढ्न गाह्रो रहेछ। लाग्यो दुई चार दिन आँसु बगाएपछि ठिक भइहाल्छु, बेठिक रहेछु। आफैसँग रिस पिर घृणा सब थोक लागेको छ। लाग्छ कतै औषधि नै नपाइने खालको रोग लागेको छ। तिमी हुँदा प्रेमभन्दा खुबसुरतहरू केही लाग्थेन, तर तिमी नहुँदा हरेक चिज आज बिजोग लागेको छ। तिमी कोसँग अगाडि बढ्यौ यसको चासो छैन, तिमी जोसँग अगाडि बढ्यौ यसको गुनासो पनि छैन। तिमी बिना तिमीसँगको सपना उतार्न सक्दिन यति थाहा छ। तिमीले जसरी अर्को प्रेमी चहार्न सक्दिन यति थाहा छ। तिमी गएको पनि सहन सकिरहेको छैन, तर तिमी फर्केर आए पनि म स्वीकार्न सक्दिनँ यति थाहा छ। च्यातेर हेर यो मुटु, तिमीलाई पाउनुभन्दा ठुलो कुनै रहर भेटिँदैन। सोच्थे हाम्रो जिन्दगीभन्दा खुसी कुनै घर भेटिँदैन। हिलाम्मे बाढीले बगाएको यो मुटुलाई लागिरहन्थ्यो कि तिमीभन्दा सुरक्षित कुनै बगर भेटिँदैन। म पनि अगाडि बढ्न चाहन्छु, तिमीलाई भुलुला सिकाइदेऊ, यति सजिलै कसरी बिर्स्यौ, मलाई फर्मुला सिकाइदेऊ। म त उठ्न नसक्ने भएको छु, तिमी कसरी नाचेकी छौ? मेरा ओठ सिलाइएका छन् बिछोडपछि, तिमी कसरी हाँसेकी छौ? सानो दोष आउँदा हप्ता दिन निदाउन सकिँदैन। तिमी अचम्म लाग्छ कि थुक्न पनि मन नलाग्ने चरित्र बोकेर कसरी बाँचेकी छौ? माफ गर्नु, म यस्तै रहेँ भने झन् क्षति हुन सक्छ, झन् दुर्गति हुन सक्छ। सिकाइदेऊ अगाडि बढ्न जे जति हुन सक्छ। बरु मलाई गुमाएको पीडामा तिमी रोइदिनु एकपटक, सायद तिम्रो आँसु मेरा लागि ओखती हुन सक्छ।
वाह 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 वाह, thank you so much Asmitji, एकदमै मिठो सुनाउनु भयो।
धन्यवाद सुखराजजी।
तपाईँको फेरि जे सुनाए पनि मिठो लाग्छ कि, अब के भन्ने मैले तपाईँलाई है। तपाईँको धेरै मैले सुनेको छु, धेरै कविताहरू, मुक्तकहरू धेरै सुनेको छु भनौँ न। अब सुरु त अब अस्ट्रेलियाको ट्रेनबाटै सुरु गरेको मैले सुन्न चाहिँ।
त्यस पछाडि हुँदै हुँदै अहिलेको मेरो त्यो वान अफ the fave भनेको चाहिँ त्यो हामी फेरि एक्लै, तपाईँले कुनै पोडकास्टमा सुनाउनु भएको थियो हामी फेरि एक्लै भन्ने, एकदमै मन छुने।
हजुर
म एक्लै भएको बेला तपाईँको धेरै सुन्छु क्या। अनि तपाईँले अरू र तपाईँमा चाहिँ मैले चाहिँ के फरक देख्छु भने तपाईँले सिम्पल शब्दहरू चयन गर्नुहुन्छ। अनि किनकि धेरैजनाले चाहिँ साहित्यकार धेरैलाई किन सुन्नुहुन्न भन्दाखेरि अलिकति कम्प्लेक्स शब्दहरू भएर होला।
हजुर
अनि तपाईँको चाहिँ एकदम नर्मल शब्दमा पनि एकदमै ठुलो हुन्छ नि मिनिङ बोकेको हुन्छ, हार्ट टचिङ हुन्छ होइन।
हजुर
त्यही भएर पनि I'm a big fan of yours.
हजुर।
हामीलाई कल गरिदिनु भयो, सुनाइदिनु भयो, हाम्रो भ्युवर्सहरूलाई हामीलाई ब्लेस्ड बनाइदिनु भयो।
Thanks a lot.
Thank you so much त्यसको लागि। अब तपाईँको धेरै समय लिन चाहन्न, जहाँ जाँदै अब फेरि एउटा कुनै छोटो सुनाइदिनु भयो भने हाम्रो सौभाग्य हुनेछ है त।
मेरो सौभाग्य। हुन्छ हुन्छ, भइहाल्छ नि। म सानो सुनाउँछु एउटा चार लाइन है त।
हस्।
कबुल गर्न यति गाह्रो कसरी हुन सक्छ? कसैलाई नदेख्दा मुख अँध्यारो कसरी हुन सक्छ? कबुल गर्न यति गाह्रो कसरी हुन सक्छ कि कसैलाई नदेख्दा मुख अँध्यारो कसरी हुन सक्छ? एक झलक तस्बिर नहेरी निदाउन सकिँदैन, खै कोही कोही यति प्यारो कसरी हुन सक्छ?
वाह वाह वाह, मिठो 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 मिठो। हाम्रो पहिला पनि भेटघाट भएको थियो है।
हजुर हजुर, एकदम
हाम्रो पहिलो इन्काउन्टरमा पनि हामीले झापाली स्याङ्जाली भर्जन हामीले बनाएको थियौँ।
एकदम।
ठ्याक अब यसलाई म अलिकति मेरो के भन्ने अब झापाली भर्जनमा अलिकति तपाईँ रिसाउनुहुन्न भने, किनकि
भइहाल्छ नि। एकदम जाओस् न, म स्याङ्जालीको तर्फबाट भयो, अब झापालीको तर्फबाट जाओस्।
हुन्छ अब मेरो चाहिँ अब तपाईँको जस्तो त्यस्तो शब्दहरू हुँदैन, त्यस्तो फिल भएकोहरू हुँदैन होइन। यसरी अब कार्यक्रमको नाम नै गफ विथ झापाली भएर पनि होला, हल्का गफ दिने मात्रै हुन्छ प्रायः होइन।
हजुर
तपाईँ रिसाउनुहुन्न, तपाईँलाई असर गर्दैन भने म मेरो दुई शब्द
हजुर, म एकदम हाँस्न तयार छु, मुस्कुराउन तयार छु, जाओस् न।
ठिक छ, कबुल गर्न कति गाह्रो हुनसक्छ है त। ल मेरो झापाली भर्जन है त,
ल ल,
एकैछिन त म सोचिहाल्छु।
जाओस्।
झापातिर लङ्गडोले उडेर प्लेन छुन सक्छ, एका बिहानै गोठमा गई गोरु पनि दुन सक्छ। ओके ल ल झापाली भर्जन है त।
ल जाओस्।
झापातिर लङ्गडोले उडेर प्लेन छुन सक्छ, एका बिहानै गोठमा गई गोरु पनि दुन सक्छ।
अँ, अँ,
झापातिर लङ्गडोले उडेर प्लेन छुन सक्छ, एका बिहानै गोठमा गई गोरु पनि दुन सक्छ।
अँ, अँ, अँ,
माया तिमी शङ्का नगर ममाथि, मेरो बुढी तिमी मात्रै हौ, बस बाहिर दुई चारवटा गर्लफ्रेन्ड हुन सक्छ।
अँ, हुन सक्छ। गजब गजब गजब।
Thank you so much, thank you so much अस्मितजी, सम्झेर कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो सौभाग्य तपाईँले हामीलाई कल गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। ल हामीलाई अर्को कल आइसकेको छ, let me answer this call है त। हेलो नमस्कार हजुर।
नमस्कार।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर
अब तिमी चाहिँ सन्चै हुँदैनौ जस्तो लाग्दैछ है।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भन्न मिल्छ भने?
म सपना राई धरानबाट बोलेको।
ठिक छ, आज के लिएर आउनुभएको छ? कुनै गीत सुनाउन चाहनुहुन्छ, कुनै स्टोरी लिएर आउनुभएको छ, कविता सुनाउनुहुन्छ, के छ?
तिमी भाइ, तिमीले हर्कको बारेमा के कस्तो भिडियो बनाएको हो?
हजुर
हर्क प्रधानमन्त्री बन्न सक्दैन भनेर कसलाई कसरी भिडियो बनाएको हो तिमीले? किन भिडियो बनाएको त्यसरी?
सो सरी, तपाईँले त्यो जेनजी आन्दोलनको कुरा गर्नुभयो होला, त्यति बेला त्यस्तै माहौल,
तिमी
त्यति बेला माहौल त्यस्तै थियो।
तिमीले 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 त्यस्तो भिडियो बनाउन मिल्छ? तिमीले के भन्न खोजेको हर्कलाई प्रधानमन्त्री बन्न सक्दैन भनेर? त चाहिँ बन्न सक्छस्? त अस्ट्रेलियामा भाडा मोल्दैछस्, बिर्सिस्?
होइन छोड्नु न, म त सानो मान्छे हो होइन, म मेरो लाइफमा नजानुहोस् अब।
सानै हो, हर्क पनि सानै हो, तर पनि उसको क्यापेसिटी छ होला र त प्रधानमन्त्री बन्छु भनेर गएको छ त। तिमीले झापामा, तिमी के झापामा के झापा बस्नु मन छैन तिमीलाई? हो, हामीले झापा आउनु पर्ने हो?
होइन कस्तो अब झापा भए पनि धरान भए पनि सबै हुन त नेपालै हो, हामी जहाँ जान पनि।
अनि तिमी अस्ट्रेलियामा भाडा मस्काएर बस्ने मान्छेले हर्कको बारेमा त्यस्तो भिडियो बनाउन मिल्छ?
होइन मैले त्यस्तो नराम्रो त केही भने जस्तो लाग्दैन। मैले जे होस् अहिलेको अवस्थामा अर्को चाहिँ लायक छैनन्।
हँ? तिमीले गर्न खोजेको र भन्न खोजेको के हो लु भन त।
होइन म भन्दैछु त, तपाईँ बोल्नै दिनुहुन्न अब तपाईँ।
तिमी चामा लाउने, तिम्रो तिम्रो दिमाग छैन हर्कको बारेमा त्यस्तो भन्दाखेरि भिडियो बनाउँदाखेरि?
अनि यस्तो शब्दहरू, अनि यस्तो शब्दहरू नभन्नुहोस् होइन।
तिमीलाई गर्न खोजेको के हो? तिमीलाई भन्न खोजेको के हो? बोल्छु बोल्छु, के गर्छौ? हाम्रो हर्कलाई हामी सपोर्टिङ हो, तिमीले सपोर्ट गर्छौँ हामी हर्कलाई। तिमीले भिडियो बनाउनु मिल्छ भने हामीले भन्न किन मिल्दैन?
होइन, मैले त्यस्तो पर्सनल्ली केही नराम्रो भनेको छैन, हेर्नु होइन। मैले
अब यस्तो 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 भिडियो बनायो भने तिमीलाई अनि के गर्नुपर्छ अनि हामी जानेको छौँ। तिमीलाई झापामा टेक्न दिँदैनौँ, बुझ्यौ नि?
होइन यस्तो कुराहरू चाहिँ नगरेकै राम्रो हो।
याद गर यो कुरा तिमीले।
तपाईँले अब के भन्ने हो, तपाईँलाई नराम्रो हुने हो होइन। तपाईँको नम्बर मसँग छ,
के किन नगर्नु, किन नगर्नु, किन नगर्नु? तिमीलाई भनेर हुन्छ, तिमीलाई भिडियो बनाउनु मिल्छ भने हर्क हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
तपाईँ
हर्कले हाम्रो लागि के के गरेका छन् तिमीले देखाएको छौ।
ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तपाईँको आफ्नो ठाउँमा छ। हर्कलाई सम्मान, हर्क हामीलाई पनि छ, हर्क सम्पाङप्रति सम्मान हामीलाई पनि छ होइन। मैले जस्ट
अब यस्तो यस्तो भिडियो बनाएको देख्नु नपरोस् भाइ, तिमीलाई राम्रो मुखले सम्झाइरहेको छु।
के गर्नुहुन्छ त नि बनायो भने?
अबदेखि यस्तो भिडियो के भन्यौ रे तिमीले?
म त बनाउने हो अब त त्यो
तैँले त तिमी किन भन्नु, अब त भन्छु म तिमीलाई।
होइन, ठिक छ, त्यो तपाईँले आफ्नो औकात आफै देखाउने हो तपाईँले होइन।
अब यस्तो भिडियो
मैले त के भन्ने हो र,
तिम्रो भाइ तिम्रो औकात पनि देखायो।
म त आफ्नो काम गरेर खाइरहेको छु होइन। मैले कसैलाई
अब पनि तिमीले यस्तो भिडियो बनाएको देख्नु पर्यो भने अनि तिमीलाई झापा नै आउन नदिने गरी बनाउँछु।
त्यो चाहिँ अब ल उहाँले फोन काट्नु भएको छ। Don't forget तपाईँहरूको नम्बर चाहिँ यहाँ रजिस्टर भइरहेको हुन्छ होइन। तपाईँहरूले यस्तो शब्दहरू भन्नुभयो, यस्तो नराम्रो शब्दहरूको प्रयोग गर्नुभयो भने यस्तो भेडो पाराले कल गरेर थर्काउने त्यो दिनहरू गए होइन। पहिला पहिला जस्तो दिन छैनन् अहिले।
We've personally curated the space here, designed to not just learn simple haircuts, but precision cutting, the modern era of barbering, so that you keep up with time and be the best version of yourselves.
Alright, let me answer another call है त। हेलो, नमस्कार हजुर।
हेलो। हजुर नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै हजुर।
हजुर मलाई एकदम सन्चै छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भन्न मिल्छ भने?
मेरो नाम चाहिँ खुसी भुसाल, म अहिले यहीँ सिडनी अस्ट्रेलियाबाट बोल्दैछु।
ए ठिक छ। के छ आज, के लिएर आउनुभएको छ?
हजुर म चाहिँ गीत हजुरहरूलाई सुनाऊँ कि भनेर।
ठिक छ, गीत नसुनेको पनि धेरै भयो। योभन्दा अगाडि त्यति हामीलाई पोइट्रिजहरू आइरहेको हुन्छ, तर गीत गाउने राम्रो राम्रो सिङ्गर्सहरू चाहिँ आउनु भएको छैन। तपाईँको आवाज नै अलरेडी यति मिठो सुनिरहेछ। I hope तपाईँले मिठो गाउनुहुनेछ, मलाई फिल भइरहेछ।
ए हस् हस् हस्, ल thank you. हुन्छ, म चाहिँ प्रयास समृद्धि राईको गाउँछु नि है।
हस् हस्,
हुन्छ। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेथ्यो, खुसीका पल त्यो पलमै विलीन भयो। प्रयास गर्दै नगरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मरेर, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मरेर।
दामी दामी दामी। म अझै पर्खिरहेको थिएँ कि अझै नसकियोस् नसकियोस् फिल भइरहेको थियो मलाई। Really good voice, you got really good voice.
Thank you, thank you.
के तपाईँ प्रोफेसनली पनि गाउनुहुन्छ, कुनै ब्यान्डमा आबद्ध हुनुहुन्छ, के छ?
म म त्यस्तो अहिले प्रोफेसनल्ली नै अब त्यस्तो त गरेको छैन, तर अहिले हाम्रो एउटा प्रोग्राम चाहिँ आउँदैछ, I mean आइरहेछ, अनप्लग डायरिज भन्ने हो त्यो प्रोग्राम चाहिँ। हामी यहीँ अस्ट्रेलिया लाइक सिडनीमै गर्दैछौँ। अनि युट्युबमा नि हेर्न सक्नुहुन्छ, हजुरको अडियन्सलाई नि भनिदिनु हजुरको कति रिच छ है। जे प्रोग्रामको नाम चाहिँ अनप्लग डायरिज हो। अनि युट्युबमा चाहिँ सुरनोभा म्युजिक फाउन्डेसन च्यानलबाट चाहिँ हामीले हाल्छौँ। त्यस्तो अहिले लाइक धेरै एपिसोड्स त आइसकेको छैन, अहिलेसम्म चाहिँ हाम्रो दुईवटा एपिसोड आएको छ, अब बिस्तारै गर्दैछौँ।
कस्तो यो ग्रुप चाहिँ पब्लिक ग्रुप हो कि अब तपाईँहरूले सेलेक्टेड मेम्बर्सहरू मात्रै हो कि के कस्तो छ?
हजुर, अहिले चाहिँ हाम्रो पब्लिक भन्दा पनि मेरो दाई हुनुहुन्छ सुरज महर्जन दाई, अनि जे होस् दाईले चाहिँ सबै कुरा हेर्नुहुन्छ। हाम्रो दाईले नै गर्नुभएको लाइक हुन्छ नि, लाइक प्रडक्सनहरू सबै दाईले नै हेरिरहनु भएको छ। अनि दाई चाहिँ एकदम राम्रो गिटार पनि बजाउनुहुन्छ। जे होस् दाई र हामी म मिलेर चाहिँ हामीले फर्स्टमा अब अनप्लग डायरिज गरौँ भनेर हामीले गऱ्यौँ। प्लस अनि अहिले चाहिँ अब हामी सिलेक्टिभ हाम्रै मान्छेहरूले मात्रै गरिरहेको छौँ।
ए नाइस नाइस नाइस। विदेशमा भए पनि तपाईँहरूले आफ्नो आफ्नो के भन्ने, आफ्नो ड्रिमलाई, आफ्नो होइन, आफ्नो ट्यालेन्टलाई टाइम दिइराख्नु भएको छ। That's really good to hear होइन। I hope तपाईँले जसले हेर्दै हुनुहुन्छ उहाँहरूले प्लिज गएर check out their videos, Unplugged Diaries.
हजुर हजुर
सिडनीमा बेस्ड हुनुहुँदो रहेछ उहाँहरू। यदि तपाईँहरू पनि आबद्ध हुन चाहनुहुन्छ भने प्लिज मेसेज गर्नुहोस्, मिठो गाउनुहुन्छ भने be a part of it.
हजुर हजुर, एकदमै हजुर, thank you.
ठिक छ, thank you for calling. अब जाँदा जाँदै हामी के एउटा फेरि सुन्न पाउँछौँ कि के कस्तो छ हजुरको समय?
समय त ठिकै छ, हजुरले भनिहाल्नुभयो। म सानो छुट्टो सुनाउँछु नि त है।
हस्, प्लिज।
हजुरले स्वरको अपरिभाषित त सुन्नुभएकै होला, एकदम मिठो गीत छ।
अफकोर्स अफकोर्स, नसुन्ने सायद कमै नेपाली हुनुहुन्छ होला स्वरको।
हो, त्यही मलाई नि एकदम मनपर्ने, धेरै मनपर्ने गीत हो। हुन्छ है त, थोरै छोटो मिठो सुनाइहाल्छु है त।
हस् हस्, प्लिज। तपाईँको के भन्छ, वान स्मल सजेसन, तपाईँको त्यो ब्याकग्राउन्डमा जुन तपाईँले बजाइराख्नु भएको छ नि ट्र्याक, त्यो अलिकति सानो गरिदिनु भयो भने राम्रो भोइस आउँछ है त।
हजुर, ए हुन्छ हुन्छ, मैले आफैले बजाएको हो गिटार, सो म बिस्तारै बनाउँछु।
अँ ए ओके, हस् हस् हस्। ए तपाईँले बजाउनु कस्तो अब छुट्याउनै गाह्रो छ, के गर्ने अब, राम्रो
हुन्छ। होइन, के भएन।
ट्यालेन्टेड मान्छेले कल गर्दा पनि गाह्रो, के गाह्रो एकदम।
हस् हस्, हुन्छ, म सानो बजाउँछु नि त है।
हस् हस्, thank you.
हौ सपना मलाई बिउझाइदेऊ न, हौ चाहना तर केही चाहन्न, भ्रम होस् तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपना भरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
सकिएको यो नसकियोस् भइरहेको थियो अहिले पनि। Thank you very much, एकदम एकदम मिठो थियो।
Thank you so much, thank you, thank you.
I really appreciate सम्झेर कल गरिदिनु भयो है, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, सुनिदिनु भयो है। एकदमै राम्रो प्रोग्राम छ हजुरहरूको। बेस्ट विसेस भन्न चाहन्छु सम्पूर्ण गफ विथ झापाली टिमलाई, अझै राम्रो गर्दै जानु। अब हामी यहीँ सिडनीमै छौँ, भोलि पर्सि अब म मेलबर्न आएँ कि हजुर सिडनीमा आउनुभयो भने यसो भेटघाट गरौँला।
हजुर, अवश्य अवश्य पनि। Good luck with your future as well. You got really good voice, keep singing है त, keep singing, keep hustling, keep entertaining people.
Thank
Thank you very much है त खुसीजी।
likewise, हस् हुन्छ, have a good day, bye bye.
हस्, thank you, you too, thank you, thank you. Shayari with Jhapali भनेर सुरु गर्नु पर्ला।
ल, म एउटा भन्छु है त कविता।
हस्, प्लिज।
त्यो हँसिलो मुहार, सेता पुक्क परेका गाला, चिम्सा आँखा, मध्यम उचाइ कद, हरपल उज्यालो छरिरहने मुहार। आँखाहरू कहिल्यै नथाक्ने तिमीलाई हेर्दा, कति गहिराई छ तिम्रा नयनमा, छैन कुनै सीमा जसको।
लाग्छ आफ्नो सबैभन्दा कुशल कलाकृति भगवानले तिमीलाई बनाउँदा दर्शाएको हुनुपर्छ। एकटक्टे हेरिरहँदा चन्द्रमा झैँ बलिरहेकी, मौनता पनि कति सुन्दर तिम्रो, ओठहरूको तारिफ के गर्नु, सुन्दरताको एक अंश होइन पुरै सुन्दरता नै तिमी हौ, कोमलताको प्रतीक ती तिम्रा हातहरू, व्याकुल सपनाहरू आँखामा पुरा हुनलाई, प्वाखहरू फैलिँदैछन् सफलताको आकाश छुनलाई, हो त्यसरी नै म डुबिरहेछु तिम्रो प्रेम सागरमा।
वाह
कोमल मन, शान्त अनि निश्चल, अडिग एउटा विश्वासको पर्खाइमा हरपल सम्हाल्दै आफूलाई कसरी बस्न सके कि, अलि चञ्चल तर आफ्नो सीमा बुझेकी, कुनै शब्द छैन बयान गर्नलाई, तारिफ होइन यथार्थ व्यक्त गर्नलाई, तिमी छौ नै यस्ती भावनाकी रानी, सुन्दरताकी ज्ञानी, शालीनताकी प्रतीक। तिम्रो सुगन्धले लट्ठ छ रे सहर, जुनले पनि तिम्रो उज्यालो चोर्न गर्छ अरे रहर, सारा लोक तिमी शान्त हुँदा मौन बस्न गर्छ अरे ठहर, दुनियाँ सारा तिम्रो एक झलक हेर्न बिताउँछ रे कयौँ प्रहर। यस्तै छौ तिमी, तिम्रो उदारता नियालिरहन मन लाग्ने, जति चर्चा गरे पनि झन्झन गरिरहन मन लाग्ने, टाढै भए पनि तिमी तिम्रो नजिक भएको आवाज गरिरहन मन लाग्ने, सायद नजर नै दोषी हुनुपर्छ, तिमी मनुष्यको रूपमा साक्षात देवी हुनुपर्छ। धन्यवाद।
वाह, मिठो
वाह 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 वाह, तिमी साक्षात देवी हुनपर्छ। कस्तो मिठो लाइन है।
मिठो मिठो वर्ड्स, त्यो words, that was really good, that was really good.
बाबा।
Thank you so much. जो पनि हुनुहुन्छ मेलबर्नबाट हुनुहुन्छ भन्नुभयो, thank you so much. यति होइन, मैले चाहिँ कस्तो भने यो गफ विथ झापालीको प्लेटफर्मबाट चाहिँ हिडन ट्यालेन्टहरू अगाडि ल्याउँ, कतै लुकेर बस्नुभएको प्रतिभाहरूलाई होइन एउटा स्टेज दिउँ भनेर सुरु, जस्तै गडलीबाजीले यस्तो मिठो सुनाउनु भयो, पिपल रियली अप्रिसिएटेड ट्यालेन्ट नि त, त्यसैले अरूलाई हेल्प हुने हो कि। अनि you are selling someone's emotion रे, कस्तो तेरो बाउको इमोसन के मैले के बेचेँ र लात्तै लाँदै हान्नुपर्ने यार त्यसलाई चाहिँ। तर रुँदै गरेको भिडियो मैले बनाइदिएको छु र लुकेर। जसलाई कल गर्न मन छ, जसलाई अगाडि आउन मन छ, उहाँले कल गर्ने हो नि त यार।
त्यही त।
मैले जबरजस्ती तेरो फोनबाट थिचिदिएको त होइन नि त।
कमेन्ट गर्नु छ भने ऊ यतातिर जाने अनि गर्ने, स्क्रोल गर्दा हुन्छ।
यस्तो कमेन्ट गर्नेहरू चाहिँ त्यो कलौटेको लाइफमा जाने हो कि हाम्रो लाइफमा आउने होइन कि। प्लिज, लाइफबाट थकित मान्छेहरू, फ्रस्ट्रेटेड मान्छेहरूले चाहिँ यस्तो कमेन्ट गर्ने हो कि, लुजरहरूले चाहिँ यस्तो कमेन्ट गर्ने हो कि, जो लाइफमा हारेको हुन्छ नि त्यो मान्छेहरूले चाहिँ फेक अकाउन्ट बनाउने अनि आएर अरूकोमा नराम्रो कमेन्ट गर्ने हो कि। If there is something you want say, आफ्नो आइडीबाट आउनुहोस् न होइन, आफ्नो आइडीबाट आउनुहोस् अनि
एक्ज्याक्टली, नम्बर दिएकै छौँ त, कल गर्नुहोस् न एकचोटि, मिठो गला हाम्रो।
कल गर्नुहोस्। हो न ए हो, यस्तै भन्न छ भने give us call. Okay, one last call है त, वान लास्ट कल। प्र्याङ्क फेरि यार, फेरि प्र्याङ्क गरिदिएर यार, मिस्ड कल यार, what's going on?
Give us a call guys please. यदि गाली गर्न मन छ भने पनि कल गर्नुहोस् है, कलमा सुनौँ न एकचोटि, होइन?
Prank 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 गरिदिरह मान्छेहरूले।
फेरि यस्तो भन्ने मान्छेहरूले त्यसमा रियलमा चाहिँ भन्दैन नि, कमेन्टमा मात्रै हो।
त्यही त, के भन्न मन छ भने गिभ अस कल भाइ, त्यहाँ नम्बर छोडिदियो त, यो पोलिटिक्स भनेको। कुरै गर्न मन छ भने आओ के को हो यो म्या, कुरै गर्न मन छ भने please give us a call.
Bro sorry,
आइज न त, आइज, कल गर्न त भाइ, कल गर्न त।
बच्चु अरे बच्चुको
बच्चु जस्तो अब आएर मलाई गेट the personal यो लाइफमा होइन, कन्डम नलाग्दा तत्रो बच्चै हुन्थ्यो मेरो, मलाई बच्चु भन्दैछ। यसलाई ब्लक हान्दियो यार, यस्तो गान्डुहरूलाई यार।
मैले त हान्दैन।
ए तिमीले हान्न मिल्दैन होइन। अलराइट, सञ्जीव ब्रदरले कल गर्नुभएको रहेछ अघि, तपाईँको कल काट्यो आएर के भयो? Because still on live, please give us a call है त। वान लास्ट कल, हामी बिदा लिन्छौँ। वान लास्ट कल है त। Okay, I'm not replying this comment. मसँग अभाइलेबिलिटी छैन, मेरो भाइहरूले चेक गरिरहेको छ। If possible please block this ID है त। एकजनाले कविताहरू सुनाउनु भयो, मुक्तकहरू सुनाउनु भयो, म चाहिँ जान्दिनँ मुक्तकहरू यस्तो यस्तोहरू चाहिँ, तर पनि I use to right कहिलेकाहीँ। सो तपाईँहरूको कल नआउन्जेलसम्म if you call अस, म बिचमा रोकिन्छु अनि I answer your call. त्योभन्दा अगाडि चाहिँ मैले धेरै अगाडि लेखेको यो कविता भनौँ, मैले चाहिँ यो मेरो आमाको लागि लेखेको थिएँ। र यो दुई शब्द चाहिँ सम्पूर्ण आमाहरूलाई है त।
स्पेसली विदेशमा हुने साथीहरू, देश आफ्नो परिवारदेखि टाढा हुने साथीहरूले चाहिँ maybe they can feel this. Right, यो दुई शब्द चाहिँ सम्पूर्ण आमाहरूलाई त। आमा, म थाकिसकेँ, मेरो लागि अलिकति आँट पठाइदेऊ न। म तिमीलाई यताबाट लाख पठाउँछु, तिमी मलाई तिम्रो न्यानो काख पठाइदेऊ न। आमा, म थाकिसकेँ, मेरो लागि अलिकति आँट पठाइदेऊ न। म तिमीलाई यताबाट लाख पठाउँछु, तिमी मलाई तिम्रो न्यानो काख पठाइदेऊ न। मन लाग्छ हरेक दिन तिमीलाई अँगाल्न, के गरौँ बसाइ बहुत दूर छ, रहर थिएन आमा, के गरौँ जीवन मजबुर छ। सायद जान्दिनँ देखाउन तिमी आफै बुझ्नु, सायद जान्दिनँ देखाउन तिमी आफै बुझ्नु, यो दिलमा तिम्रो लागि माया भरपुर छ। आमा, म थाकिसकेँ, मेरो लागि अलिकति आँट पठाइदेऊ न।
वाह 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 वाह।
मैले धेरै अघि 1-1.5 वर्ष अघि लेखेको थिएँ, आमाको लागि भनेर लेखेको थिएँ। If you guys staying away from your family, घरदेखि टाढा हुनुहुन्छ, विदेशमै हुनुपर्छ भन्ने पनि छैन, घरदेखि बाहिर हुन्छ, कतै अध्ययन गर्दै हुन्छ, कतै जब गर्दै हुनुहुन्छ भने सबैजनाले आफ्नो आमालाई फरवर्ड गर्नु होला। Of course it's really hard to stay away from your family, specially from your mom भनौँ न। आमाबाट चाहिँ टाढा बस्नु एकदमै एकदमै गाह्रो हुन्छ। अनि I think कतिजनाले लेख्नुहुन्छ, कतिजनाले भन्न सक्नुहुन्न होला, तर they can feel this stuff के। It's really hard to, जस्तो सुकै कठोर मन भएको मान्छे पनि they will miss the mom के। आमालाई चाहिँ जसले पनि मिस गर्छ के। जस्तो सुकै कठोर भएको, त्यो जेलमा भएको राक्षस भयो भने उसले आफ्नो आमालाई चाहिँ मिस गर्छ के। आफ्नो आमादेखि अलिकति टाढा बस्दा बिङ अ म्यान भनौँ न अब होइन, छोरा मान्छे भएर चाहिँ it's really hard to express how much we love our parents होइन। तर at the end of the day we are human as well, maybe we not being able to express, तर अफकोर्स माया त बराबरै हुन्छ नि यार। जसरी छोरीले माया गर्छ त्यति छोराले पनि गर्छ नि होइन। अब छोरा चाहिँ अलिकति मजबुत हुनुपर्छ, छोरा चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने खालको सोसाइटीमा हुर्किएको भएर होला we not being able. Honestly भन्नुपर्दाखेरि होइन, मेरो त अब आएर मलाई चिन्ने मान्छेहरूले त थाहा छ होइन, मेरो संसारै आमा हो। तर पनि मलाई यादै छैन क्या मैले मम्मीलाई I love you भनेको, ल भगवान् कसम याद छैन क्या ल होइन। That doesn't mean कि I don't love my mom नि त होइन। That's how everyone is के। त्यो आमालाई I love you भन्ने, बाबालाई I love you भन्ने छोरा मान्छेले सक्दैन के। आएर न कतिजनाले सक्नुहुन्छ, if you can express कुरो प्राउड अफ you, तर एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो। मैले सक्दिनँ के, कसरी भन्ने। अब मम्मीले भन्नुहुन्छ कतिचोटि होइन, म चाहिँ हे छोड्ने भन्छु, ए उता जानु है भन्छु क्या मैले होइन। तर anyway, if you guys are with your family, if you guys are blessed होइन, तपाईँहरूले please don't take it for granted होइन, you guys are blessed. ल ल यो स्टेज तपाईँलाई है त, please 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 go for it.
Okay sir. नबोलेरै बस्न सक्नेलाई बोलाउन कर छैन, मुखले लरक्क पार्नेहरूको यहाँ कतै भर छैन। नबोलेरै बस्न सक्नेलाई बोलाउन कर छैन, मुखले लरक्क पार्नेहरूको यहाँ कतै भर छैन। समस्या सबैको जीवनमा आउँछ, को छ नभएको। समस्या सबैको जीवनमा छ, को छ नभएको। एक दुई तारा खस्दैमा आकाश रित्तिने डर छैन, एक दुई तारा खस्दैमा आकाश रित्तिने डर छैन। एक्लिए आफैबाट आत्मा र ज्यान अलग भए, एक्लिए आफैबाट आत्मा र ज्यान अलग भए, एक्लियो त्यो पिपल साथमा हेर आज बर छैन, एक्लियो त्यो पिपल साथमा हेर आज बर छैन। चुहियो मनको छानो भिजे मनभरिका चाहना, चुहियो मनको छानो भिजे मनभरिका चाहना, डढेलो लाग्यो मनको खरबारी अब छाउने खर छैन, डढेलो लाग्यो मनको खरबारी अब छाउने खर छैन। सर्वस्व हारेको छु मायामा, अब छैन गुमाउन केही। सर्वस्व हारेको छु मायामा, अब छैन गुमाउन केही। सर्वहारा भइयो अब मै दुखीको हेर कतै घर छैन। सर्वहारा भइयो अब मै दुखीको हेर कतै घर छैन। नबोलेरै बस्न सक्नेलाई बोलाउन कर छैन। मुखले लरक्क पार्नेहरूको यहाँ कतै भर छैन, यहाँ कतै भर छैन। धन्यवाद सर, यति नै।
गजब गजब एकदमै।
दामी यार, दामी दामी, मिठो सुनाउनु भयो यार। धेरै धेरै धन्यवाद, सम्झेर कल गरिदिनु भयो। साउदीबाट कल गर्ने, if I'm not रङ, तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ।
हजुर।
साउदीको त्यो दुःख परिस्थिति सिचुएसनलाई मध्यनजर गर्दै तपाईँले त्यही पनि सुनाउनु भयो, आफ्नो कविताहरू लेख्न छोड्नु भएको रहेनछ, आफ्नो प्यासन फलो गरिराख्नु भएको छ।
हजुर,
एकदम खुसी लाग्यो। म चाहिँ कसैको पनि प्यासन मर्नु हुँदैन भन्ने मान्छे हो क्या।
धन्यवाद। हजुर हजुर, धन्यवाद सर। तपाईँहरूले मलाई नि यो मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु हृदयदेखि।
ठिक छ, हामी यो पोस्ट गर्नेछौँ है।
धन्यवाद सर।
If you want, तपाईँको पर्मिसन छ भने तपाईँको नाम एकचोटि भनिदिनुहोस्, अनि हामी नाम पनि।
हुन्छ सर, मेरो नाम चाहिँ सूर्य गाहा मगर हो है।
हजुर
मेरो टिकटक आइडी पनि यही छ, सूर्य गाहा मगर नै छ।
हुन्छ, मलाई एकचोटि हाई भनेर म्यासेज छोडिदिनु।
हुन्छ सर, नाम राखिदिँदा पनि केही फरक
हुन्छ, मलाई हाई भनेर म्यासेज छोडिदिनु, आइल मेन्सन your name है त।
हुन्छ। Okay sir, okay,
हस्,
हुन्छ, thank you very
thank you sir.
thank you so much.
much, thank you very much.
Okay.
हुन्छ, म शेर्पा, नाम मेरो पेम्बा शेर्पा हो। म चाहिँ हाल पोल्यान्डमा छु र हजुरको म चाहिँ एकदम बिग फ्यान है। टिकटकहरू पनि हेर्दाको हुन्छ। एकदमै ट्यालेन्ट चाहिँ म एउटा कविता भन्नु पऱ्यो है, मेरो एक्सको लागि भए पनि।
हस्,
एक्सले मेरो सुखराज सरको भिडियो हेर्दैछ भने चाहिँ म एउटा टक्क भनिदिनु पऱ्यो।
हुन्छ हुन्छ, ल ल, टक्क लाएर सुनिदिउँ। ए के त्यो सुरु हुनुभन्दा अगाडि के भन्छ, एक्सको कुरा गरिहाल्नु भयो, त्यो मुख छाड्न चाहिँ पाइँदैन है।
ए होइन, मुख छाड्ने यस्तो मुख छाड्ने खालको होइन।
ए ओके, त्यो त एक्स भन्ने त्यो मुख छाड्न मन लाग्छ नि। एनिवे के छ, ल ल सुरु गरौँ नि त है त।
फुल भए फुलिदिन्थे काँडा भएछु, धनी भए उपहार दिन्थे तर गरिब भएछु। कडाइ भयो कि हो?
ए सक्यो सक्यो, मा कसम यार, मैले माइक सार्न पनि पाइनँ यार।
हजुर। एक्सले सुन्यो भने ओ my God,
हजुर,
मैले होइन, मैले अब सोधिनँ तपाईँको ब्रेकअप किन भयो भनेर मैले सोधिनँ ल।
कडाइ
रिजन थाहा भयो।
होइन यस्तो हो के अब, होइन होइन रिजन मैले होइन, रिजन मैले बुझिसकेँ, यिनीहरूले बुझेकै छैनन्, अझै यिनीहरू सानै छन् यो विषयमा।
रिजन नभनौँ होला, हाँस्नु हुँदैछ उहाँहरू।
अब तपाईँले जे कुरो पनि आधीमै छोड्नु हुँदो रहेछ अनि ब्रेकअप हुँदैन त।
ठिकै छ, खुसी लाग्यो एकदमै है। मलाई एकदम
हजुर ल, खुसी लाग्यो अरे अझ आधीमै छोडेर। ठिक छ ल, thank you very much.
होइन, म मजाक रमाइलो फन्नी गरिदिएको हजुरलाई, म त्यस्तो भन्नु त त्यस्तो के पनि नआउँदैन।
ठिक छ, दामी दामी दामी,
हजुरसँग जोइन हुनु खुसी लाग्यो एकदम मलाई चाहिँ।
thank you, thank you so much. रमाइलो गर्नुहोस्। I hope तपाईँको बिहे चाँडै खान पाइयोस्, टिकटकमै भयो भने भिडियोहरू हेर्न पाइयोस् बिहेको होइन। अब फेरि फेरा लिँदा लिँदै दुई फेरामै छोड्ने होइन आधीमै, फेरि फेरा त सात फेरै लिनुपर्छ है त।
ल ठिकै छ, हुन्छ कि होइन, फेरि नेक्स्ट है त।
ल सम्झेर सम्झेर हुन्छ, ल ल ल,
Thank you.
Thank you so much sir.
thank you thank you.
Bye.
यति लामो रहेछ त यो त, कविता लेख्नु भएको छ क्या?
एकदमै लामो, एकदमै लामो मेसेज गर्नुभएको छ हामीलाई। Hi, I saw your show on YouTube. Please keep it up. Me being just 13 years old and I need to go school, I can't tell you, so I'm sending you this text. Hope you will respond. I've just started writing and it's not that wow kinda, so please don't judge. I've written 2 songs and multiple kavita. I write 4 lines only, mostly then whole kavita. Like that I have, he or she must be 13 years old होइन, उहाँको लेख्ने तरिकाले। Like that I have written many, but for now I am gonna send you my कविता, please don't judge है त। म पढिदिन्छु है त, मैले पढाएको छैन, फर्स्ट टाइम है त, फर्स्ट टाइम हेरिरहेको छु म।
म कल आयो।
Okay, let me answer this call अनि we'll get back to this कविता है त।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार, के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै, हजुरलाई कस्तो छ?
एकदम आरामै आरामै। By the way, big fan है, fan भन्दा नि एडमायरर एकदम तपाईँ।
Thank you thank you thank you very much for your support. कहाँबाट को बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम भन्न मिल्छ भने?
हजुर, म ताजमेनाबाट बोल्दैछु र मेरो नाम चाहिँ Sagar Kunwar and I go by the stage name Ocean, तर विदाउट ए।
Alright, stage name भन्ने बित्तिकै I can feel something is coming होइन। I'm so excited, I'm so excited होइन। To be honest, I'm a great fan of hip hop music and stuff.
हजुर हजुर
Stage name भन्ने बित्तिकै I can feel तपाईँको कुनै हिपहप नै के आइरहेछ।
हजुर, एकदम ठिक सोच्नुभयो, एकदम ठिक गेस गर्नुभयो।
ठिक छ,
त्यही त, तपाईँहरूको यो लाइभहरू देखिरहेको थिएँ and I felt like मलाई पनि एउटा प्लेटफर्म हो होइन, आफ्नो कुराहरू राख्नलाई, आफ्नो म्युजिक प्रमोट गर्नको लागि भनेर। अनि
हजुर। Alright, before यो music, let me say something. हाम्रो पनि म्युजिक भिडियो चाँडै नै आइरहेछ हिपहपमै होइन।
Congratulations.
We trying to do something new, किनकि हामी चाहिँ of course we always try and take challenges होइन। अनि यो सो स्टार्ट हुनुभन्दा अगाडि पनि everyone said you can't do this होइन, you won't be able to do this and stuff.
हजुर हजुर
अनि here it is, we are on our sixth episodes.
हजुर,
चल्नु नचल्नु आफ्नो ठाउँमा छ होइन, तर we are giving our best.
होइन तपाईँको एकदमै,
Alright,
तर होइन तपाईँको एकदम त्यो जर्नी होइन मैले हेरिरहेको हुन्थेँ, अब त्यो not like regular बेसिसमा, तर जति पनि हेरिरहेको हुन्थेँ होइन, it's really admiring नै छ क्या। लाइक कस्तो कस्तो फेजेसहरू आयो होइन, but you're still grinding, you're like यहाँ हुनुहुन्छ क्या अहिले तपाईँ। सो त्यो भन्नेले भन्ने नै हो क्या, त्यो सबैलाई सबैको चित्त बुझाउन पनि सकिँदैन होइन। So we just gotta keep hustling के, त्यही हो।
हो, thank you very much. Anyway, I'm so excited to hear from you.
हजुर हजुर
फेरि एकचोटि म तपाईँलाई स्टेज, यो स्टेज तपाईँलाई भयो होइन, you start from your stage name अनि let's go straight into your music है त।
हजुर हुन्छ। So hi everyone whoever you watching live होइन, म चाहिँ Sagar Kunwar and my stage name is Ocen, OCEN। And recently मेरो चाहिँ नयाँ म्युजिक भिडियो पनि ड्रप भएको छ, लाइक 2 दिन जस्तो भयो। टाइटल चाहिँ अन्तिम भेट हो। मैले चाहिँ नितु पुन भन्ने एउटा हाम्रो फिमेल आर्टिस्टसँग गरेको छु and models are like Smarika Dhakal र संयोग गुरागाई भन्ने हुनुहुन्छ। सो म त्यही गीतको चाहिँ हल्का पार्ट गाउन चाहन्छु, मेरो पार्ट चाहिँ it's like slow rap होइन। So here it goes. यदि म लडे भने के हात दिन्छौ, यदि म फर्के भने के साथ दिन्छौ, माया भन न के हुन्छौ मसँग, तिम्रो लागि सबै त्यागी आउँछु तिमीसँग, तिमी हुन्छ त भन। एकछिन सुन न के भन्दैछ मन, तिमी साथ हुन पार गर्छु सात जन्म म, तिमी हुन्छ त भन, तिमी नै त हो यो मनले खोजेको, तिमी नै त हो यो मनले रोजेको, मदेखि तिमीलाई दैवले नै खोसिदियो, बगायो सम्बन्ध बाढीले झैँ कोसीको, थाहा छ गरेछु गल्ती आँसु झरेछ कति, आश छ हुन्छ सब ठिक, हामी हुन सक्छौ नजिक, एक मौका पाए फेरि सब कुरा राम्रो हुन्थ्यो, तिमी भए संसार नै यस्तै हुन्थ्यो। मैले लास्ट लाइन चाहिँ बिर्सेँ, sorry for that.
दामी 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 दामी, मिठो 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 थियो यार, दामी थियो, दामी थियो।
Thank you so much,
कडा कडा।
Thank you Ocean, you really talented.
thank you so much. त्यो चाहिँ thank you so much. म बाई the way म मेलबोर्नमै बस्थेँ लास्ट 10 इयर्सदेखि होइन, बट रिसेन्टली अब अफकोर्स त्यही भिजा सिजाको कारणले गर्दा म चाहिँ यता ताजमेनिया आउनु पऱ्यो। त्यहीँ हुन पाएको भए, तपाईँलाई भेट्न पाएको भए होइन, अझै लाइभै त्यहीँ आएर भेटेर के गर्नुहुन्थ्यो भन्ने सोच एउटा।
ठिक छ, will meet soon. एकदमै एकदम चाँडै हामी भेट हुनेछ, काहीँ नभए पनि स्टेजमा भयो भने चाँडै भेट हुनेछ।
Of course, looking forward to it.
Right, अनि हामी उहाँको म्युजिक भिडियो पनि सबैजनाले गएर चेक गरिदिनु होला। स्मारक,
Please है, सबैजना जो जसले हेर्नुभएको छ प्रमोट गर्नको लागि
हजुर, अन्तिम भिडियो, अन्तिम भेट भनेर टाइटल रहेछ।
हजुर
Please go and watch on YouTube.
हजुरले नै एकचोटि हेरिदिनु होला, would be a like big for me.
मैले फेरि कसरी अपिल गर्दिनँ कि हेरिदिनु होला भनेर, आफ्नै युट्युबमा 22 भ्युज गएको छ।
होइन, I mean like तपाईँले हेरिदिनु भनेको होइन कि, लाइक तपाईँले चाहिँ आफूले चाहिँ पनि गएर युट्युबमा।
हुन्छ, म हेर्छु अवश्य पनि। म यो सकिने बित्तिकै I'll go check it out. अन्तिम भेट बाई ओसन एन्ड स्मारिका होइन।
हजुर
Okay, I'll check tonight है त।
हजुर हजुर, thank you so much, thank you so much and best of luck for your show है।
Thank you brother, thank you so much. Keep writing, keep performing.
Thank you.
हस्, thank you so much Ocean, thank you.
Thank you,
Talk to you later. Thanks, bye. Thanks bro.
bye.
All right, that's all for today. Thank you for calling us. Thank you for watching our live. जसले हामीलाई कल गरिदिनु भयो, special thanks to you all. Thank you for all the callers. मिठो मिठो सुनाइदिनु भयो, आफ्नो स्टोरिजहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अन्टिल नेक्स्ट विक, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि माया गर्दै गर्नुहोस्। Tech Skill presents Guff with Jhapali, powered by Tricon Consulting Group, media partner अस्ट्रेलियामा meme, printing partner Swift Design, holiday visa partner My Visit Visa, hair dressing partner Yuva Studio अनि finance partner Lumbini Finance. Alright, love you all. See you next week.
Bye.
Just like catching a high flying cricket ball requires training and skills, landing a job in IT takes step by step guidance, mentorship, support, and preparation. Join Tech Skills and kickstart your career in IT.